बाबा दिदीबहिनीको सहारामा जिइराख्नु भएको छ अहिले।
हजुर,
आफ्नो घर भन्ने छ कि छैन?
आफ्नो घर छैन।
सुन्यौँ तपाईँको श्रीमान पनि छैन, छोरीहरू पनि एकै दिनमा मृत्यु भयो।
एकै दिन मृत्यु भयो नानी, केही छैन। नानीहरूसँग मिलेर काम गर्थ्यौँ हामी तिन आमा छोरी।
एकै मिनेटमा छोरीहरूको एकै दिनमा मृत्यु भयो। आमा रुँदा रुँदा बेहोस भइन्। अझै दुःखको कुरो त के रहेछ भने जुन अन्जु मगर उहाँको दुई छोरीको मृत्यु भयो, तर उहाँको श्रीमानको पनि केही समय अगाडि मृत्यु भइसकेको रहेछ। अब श्रीमानको मृत्यु भएको आलो घाउ सुक्न नपाउँदै ती दुई छोरीको पनि एकै दिन मृत्यु हुँदाखेरि बिचरी अन्जु मगरको अहिले साँच्चीकै भन्नुपर्दा अँध्यारो मात्र छाएको छ। आज तिनै अन्जु मगरलाई भेट्न उहाँ बस्ने ठाउँसम्म आइपुगेका छौँ र अहिले उहाँ कसरी दिन बिताइराख्नु भएको छ त? साँच्चीकै भन्नुपर्दा उहाँको जस्तो पीडा यो दुनियाँमा कसैले पनि भोग्नु भएको छैन होला है। म यहाँ जान्छु हाम्रो अन्जु बहिनीलाई भेट्न। अन्जु बहिनी बसिराख्नु भएको छ?
हजुर
यो घर तपाईँको र तपाईँकै घर हो?
हजुर हजुर, यहीँ बस्थेँ माइतमा बुवा।
ए, आफ्नै घर चाहिँ होइन?
होइन, आफ्नै घर होइन।
सुन्यौँ तपाईँको श्रीमान पनि छैन, छोरीहरू पनि एकै दिनमा मृत्यु भयो।
एकै दिन मृत्यु भयो नानी, केही छैन। नानीहरूसँग मिलेर काम गर्थ्यौँ हामी तिन आमा छोरी।
कति कति उमेरका थिए छोरीहरू?
नानी अब यो मङ्सिरले ठुलो नानी 11 वर्ष 12 वर्ष लाग्छ, सानो नानी अस्ति साउनले 8 वर्ष।
अब अहिले तपाईँको सहारा कोही पनि छैन?
कोही छैन, म एक्लै भएको छु, केही छैन। अब काम गर्नु पनि बुवाले सक्नु हुँदैन, बुढो भइसक्नु भएको छ।
हजुर,
म छु, त्यही नानीहरूको यादमा बसिरहेको छु। सम्झना आउँछ, धेरै धेरै नै सम्झना आउँछ नानीहरूको।
उहाँसँग हामी बसेर कुराकानी गर्नेछौँ र उहाँको साँच्ची भन्नुपर्दा यो दुनियाँमा अब कोही पनि रहेन, बस उहाँ हुनुहुन्छ। अनि ती दुई छोरीको सम्झना, खोलामा डुबेर मृत्यु भयो भन्नु होइन
हजुर, खोलामा डुबेर मृत्यु भयो छोरीहरूको दुइटैको।
छोरीहरूको
फेरि
एकै दिन,
एकजना भयो भने त सहारा हुन्थ्यो, त्यो नानीको सहारामा बस्थे दुइटै नानी।
एउटा दुइटै नानी। श्रीमान बितेपछि त्यही नानीहरूको सहारामा बस्नुभएको
हजुर, नानीहरूकै सहारामा बसेको थिएँ। श्रीमान उपचार गर्दा पनि भएन, खर्च धेरै लाग्यो, सहयोग गरेर उठाएको थियौँ, अनि पनि बचाउन सकेन।
थियो, भएन
अझै साना किसानमा ऋण लिएकी थिएँ, मेरै नामबाट झिकेकी थिएँ 1 लाख जति। अरू त कति छ कति छ, त्यस्तो 10-20 हजार अरूको पनि छ।
भनेपछि ऋण पनि दह्रो लाग्यो, भयभरको सबै सकियो, मान्छे पनि सकियो,
ऋण नि दह्रो लाग्यो, सक्यो श्रीमान सक्यो। अन्तिममा पैसा पनि सक्यो, मान्छे पनि सक्यो। क्यान्सरले त्यस्तो गराउँदो रहेछ।
अनि भएको दुई छोरी सन्तान पनि सकियो।
दुई छोरी सन्तान पनि सक्यो, मेरो केही छैन।
साँचो भन्नुपर्दा उहाँको कुरा हामीले के सुन्यौँ भन्दाखेरि छोरी बितेको पीडाले गर्दा मलाई बाँच्ने चाहना छैन, मर्छु मात्रै भनेर हिँड्ने खबर सुन्यौँ र त्यो भएर पनि हामी आइपुगेको। त्यो चाहिँ त्यस्तो चाहिँ नसोच्नु होला तपाईँले है, त्यो चाहिँ गलत हो होइन। तपाईँलाई हामी यति नै आश्वासन दिन चाहन्छौँ। एकछिन हामी बसेर कुरा गर्ने गर्छौँ है।
हस्,
घर नै छ, कहिले दिदीकोमा भने कहिले कसैकोमा कहिले कसैकोमा बसेर जीवन जीविका चलाइरहेका यी आमाको सत्य घटना भिडियो अन्तिम समय हेर्नुहोला। यो भिडियोले जो कोहीको पनि आँखा रसाउँछ पक्कै पनि। अहिले उहाँ हेर्नुहोस्, बोल्नु सक्ने स्थितिमै छैन हेर्नुहोस्, किनकि आफ्नो भन्नेले यो संसार त्यागेर गइसकेपछि उहाँको कोही छैन अहिले, उहाँ एक्लै हुनुहुन्छ। पक्कै पनि म उहाँलाई नै सोध्नेछु। श्रीमानको मृत्यु भएको चाहिँ कति भयो तपाईँको?
5 वर्ष भयो।
अहिले दुईजना छोरीहरूको,
हजुर,
दुईजना छोरीको मृत्यु भएको चाहिँ
अस्ति 30 गते।
भर्खर है।
हजुर, 30 गते।
एकै दिनमा चाहिँ दुईजना छोरीको गयो संसार छोडेर।
एकै संसार छोडेर गयो।
अहिले आफ्नो भन्ने को छ तपाईँको?
ए बुवा, दिदी बहिनी, आमा यस्तै।
बाबा दिदीबहिनीको सहारामा जिइराख्नु भएको छ अहिले।
हजुर,
आफ्नो घर भन्ने छ कि छैन?
आफ्नो घर छैन,
छैन है।
सन्तान पनि छैन,
सन्तानी छैन, कोही छैन, एक्लै भएमा।
श्रीमान पनि छैन।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
लोकमाया मगर।
लोकमाया मगर।
हजुर,
दर्शकबिन हेर्नुहोस्, उहाँको दिदीबहिनी र आमा हुनुहुन्छ?
आमा त हुनुहुन्न, विदेशमा हुनुहुन्छ बुवा।
ए बुवा मात्रै हुनुहुन्छ है। र बस्ने ठाउँ त छँदै छैन तपाईँको, जग्गा जमिन छ कि छैन?
छैन, केही छैन यता, घर पनि छैन।
घर पनि छैन।
अब
श्रीमानको घर पहिला कहाँ थियो?
दोलखा,
दोलखा पनि छैन अहिले।
दोलखामा त छ।
दोलखामा छ?
जान मन लाग्दैन?
हजुर, जान मन लाग्दैन।
को छ र जानु?
अब
को छ र जानु?
बुवाको श्रीमान हुनुहुन्थ्यो, श्रीमान पनि हुनुहुन्न।
कोही छैन। कस्तो ठाउँमा छ त्यो
नानीहरू थियो, नानीहरू पनि छैन।
जुन दोलखामा नि? कस्तो चाहिँ तपाईँहरूको कस्तो सहरमा कि या एकदम गाउँमा?
होइन, गाउँमा
मोटरहरू गाडीहरू जान्छ कि जाँदैन गाउँ?
जान्छ, जानु त।
त्यहाँ पनि आफ्नो भन्ने कोही छैन। त्यही कोही नभएको कारणले गर्दाखेरि नै तपाईँ पूर्वको
माइतीको सहारामा।
हेर्नुहोस् बोल्ने स्थिति छैन। उहाँको दोलखामा कोही नभएको कारणले गर्दाखेरि त्यो ठाउँै छाडेर आउनु पर्यो यहाँनिर। भएको श्रीमानको त मृत्यु भइहाल्यो होइन। बुवा दिदीबहिनी माइतीहरू, यो ठाउँ कुनको ठाउँ हो यो?
यो खजुरबारी
मोरङको कुन ठाउँ हो यो?
झापा।
झापा।
ए झापा। झापामा चाहिँ आफन्त भएको कारणले गर्दाखेरि बसाइ सरेर आउनुभयो यहाँनिर, आफ्नो आफन्तको सहारा खोज्दै
हजुर हजुर, खोज्दै आएको नानीहरू लिएर।
नानीहरू लिएर।
हजुर,
तर दिदीबहिनीकै घरमा चाहिँ बसेर जिन्दगी बितिरहेको थियो तपाईँको।
होइन, यहीँ बसिरहन्थेँ, यहीँ बसेकी थिएँ, नानीहरूलाई पढाएर यहीँ बसिरहन्थेँ माइतमै।
हजुर, त्यही त, माइतमै बसेर चाहिँ तपाईँको दिनहरू गइरहेको थियो, नानीहरू स्याहार सुसार गरिराख्नु भएको थियो, पढाइराख्नु भएको थियो।
हजुर, गइरहेको थिएँ। नानी। हजुर,
अन्तिममा नानी चाहिँ यो संसारले, दुईटा नानीले संसार छोडेर गयो।
गएँ।
कसरी गयो अलिकति खुलाइदिनु न।
अब उस्ता उस्तै चारजना साथीहरू रहेछन्, अब त्यो मिलेर गएछन्, मलाई थाहै भएन।
कता गएछन्?
तिनजना त खोलामा।
खोलामा नुहाउनको लागि।
हजुर, खोलामा नुहाउनको लागि हो कि या माछा मार्न भनेर गएका हुन्। चारजना गएको रहेछन्, तिनजना चाहिँ गए संसार छोडेर, एकजना नानी चाहिँ आएको थियो फर्केर। त्यही नानीले भनेको, आन्टी आन्टी स्विगीतिर सुषमा त खोलामा डुब्यो भनेर। अनि म त
त्यो घटना, त्यतिखेरको घटनामा कतिजना नानी, धेरैजना नानी डुबेको थियो भनेर सुनेको थियौँ। कतिजना नानीहरू डुबेर?
तिनजना।
तिनजना। अर्को नानी चाहिँ कहाँ हो घर?
उसको मामा चाहिँ यहीँ हो, घर चाहिँ दमको।
त्यतिखेर मृत्यु हुने तिनजना भयो एकै दिनमा एउटै खोलामा।
हजुर, तिनजना एकै दिन एउटै खोलामा।
पक्कै पनि यो एकदमै चाहिँ सबैको आँसु झर्ने कुरा हो, मन दुख्ने कुरा हो है। जान त एक दिन सबैले यो संसार छोडेर जानुपर्ने हो, गइन्छ, तर बाल्यकालमा उहाँहरूले यो संसार के हो नबुझिकन, नजानिकन, संसारमा रमाइलो नगरिकन है जानु भनेको एकदमै चाहिँ दुःखद कुरा हो है। र अहिले चाहिँ अब के गर्दै बस्दै हुनुहुन्छ नि, कसरी दिन बिताइराख्नु भएको छ?
यत्तिकै दिदी घरमा बस्छु, रुन्छु, मनमा अनेक कुरा खेल्छ।
त्यही नानीको यादले सताउँछ।
नानीहरूको यादले सताउँछ धेरै। दिन रात मनमा कुरा खेल्दै जान्छ, बित्छ दिनहरू। नानीहरू फर्केर आइदिने हुन्थ्यो जस्तो लाग्छ।
अहिले चाहिँ कसको घरमा बस्दै हुनुहुन्छ तपाईँ?
म ठुलो दिदीको घरमा बसिरहेको छु।
ठुलो दिदीको घरमा।
हजुर।
पक्कै पनि दर्शकबिन, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको केही नभएको कारणले गर्दाखेरि चाहिँ हामी यस ठाउँमा आएका छौँ। केही धेरै हुनुहुन्छ देश विदेशमा सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ कि उहाँको जीवनमा यत्रो ठुलो वज्रपात परेको छ, न श्रीमान नै छ, न दुईटा छोरी नै छ, कोही पनि छैन। विवाह भएर गएको आफ्नो दिदीहरू छ, माइती घर छ, आफ्नो भने जग्गा जमिन केही छैन, घर नै छैन। पक्कै पनि उहाँलाई केही सहयोग गर्नुहुन्छ कि भन्ने एउटा आश बोकेर हामी आएका छौँ। तपाईँहरूको अलिअलि सहयोगले, थोरै थोरै सहयोगले चाहिँ यी चेलीको जिन्दगीमा केही हुन्छ कि, उज्यालो छाउँछ कि, अँध्यारोले छोपिरहेको छ अहिले उहाँको जिन्दगीमा, होइन? जो कोहीको पनि त्यस्तै हुन्छ, आफ्नो चाहिँ सन्तानबाट टाढा हुँदाखेरि, होइन? र उहाँको एउटा घर भए तापनि हुन्थ्यो नि, घर पनि छैन, सन्तानले छोडेर गयो। केही तपाईँको सहयोगले चाहिँ त्यो अँध्यारो जिन्दगीले उज्यालो पार्छ कि भन्ने एउटा आश बोकेर हामी आएका छौँ। तपाईँले धेरैलाई सहयोग गर्नुभएको छ, धेरै ठाउँमा लडेका, सडकमा हिँडेका चाहिँ लडेकाहरूलाई उठाउनु भएको छ, उपचार गर्नुभएको छ, घरसम्म निर्माण गर्नुभएको छ। आज फेरि यी चेलीको जीवनमा पनि त्यस्तै गर्नुहुन्छ कि भन्ने आश गर्छौँ पक्कै पनि। र अब त्यही तपाईँलाई म धेरै सोध्दिनँ, थोरै सोध्छु। के तपाईँलाई लागिरहेको छ, अब के गर्छु, नयाँ जिन्दगीको सुरुवात कस्तो गर्छु, होइन, एउटा घर बनाउँछु भन्ने सोच गर्नुभएको छैन?
त्यस्तो अहिले मैले सोच्न सकेकै छैन। नानीहरूको यादले मात्र सताउँछ मलाई।
नानीहरूकै यादमा मात्रै
नानीहरूकै यादले मात्र सताउँछ मलाई। सोच्ने टाइममा त मैले अहिले यसो गरेकै छुइनँ। जतिकै खाँदा हिँड्दा बस्दा नानीहरूकै झझल्को आउँछ।
तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने है, तपाईँको यो घटनाले गर्दाखेरि होइन, यो भिडियो हेर्नुहुने पनि सम्पूर्ण होइन, स्वदेश विदेशमा हुनुहुने सम्पूर्णको आँसु पक्कै पनि झर्छ होला। तर तपाईँहरूलाई म एउटा के कुरा गर्न चाहन्छु भने त्यो घटना नहुनु थियो, घटना भइहाल्यो होइन। अब ती जसले पनि याद त आउँछ, तर अब मृत्यु भइसकेका, संसार त्यागेर गइसकेका ती श्रीमान, ती दुई छोरीहरू जति रोए तापनि फर्केर आउँदैन होइन। अब जानुपर्ने हामी पनि अन्तिममा त्यही ठाउँमा हो। कोही त अजम्बरी छैनौँ यो संसारमा, एक दिन यो संसार छोडेर त्यागेर जानै पर्छ, हो कि होइन? र तपाईँलाई के भन्न चाहन्छु भने अब त्यो घटनाबारे तपाईँले नसोच्नु होला होइन। अब भयो त भयो, अब फर्केर आउँदैन। जति नै सोचे पनि, जति नै टेन्सन गरे पनि, करोडौँ अरबौँ नै यो पृथ्वीमा कत्रो खुल्ला आकाश छ नि, आकाश जति पैसा नै थुपारिदिए पनि ती नानीहरू फर्केर आउँदैनन् अब होइन। त्यस कारणले गर्दाखेरि जति हामीले टेन्सन गऱ्यौँ, जति यादमा डुब्यौँ, त्यो यादले त सताउँछ, तर यादमा डुबिराख्नु पनि भएन। यादमा डुब्यो भने हामीलाई मानसिक रोगले पनि च्याप्छ, तनाव पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले त्योभन्दा पनि अब आउने दिनहरूको बारेमा सोच्नुभयो भने अति राम्रो हुन्छ जस्तो लाग्छ मलाई, मेरो धारणा। कि कसो भन्नुहोस् त?
ठिकै भन्नुभयो, तर अहिले म नानीकै यादमा
आफ्नो सन्तान हो, याद त आउँछ,
धेरै आउँछ।
तर जति सोचे तापनि, जति नानीहरूकै यादमा डुबे तापनि अब फर्केर त आउनेवाला छैन।
म चित्तै बुझ्दैन।
अब हटाउनु त्यो दिन, त्यो सोचहरूलाई होइन, अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ हामीले। अब बितेर त गइहाल्यो, उहाँहरूको भाग्य नै त्यस्तो थियो कि या के भएर त्यसरी चाहिँ सानो उमेरमै यो संसारमा त्याग्नु पर्यो, तपाईँको श्रीमानसँग पनि बिछोडिनु पर्यो, टपक्कै टिपेर लगिदियो है, तपाईँलाई एक्लो बनायो। तर एक्लो महसुस नगर्नुहोला। हामी सम्पूर्ण देश विदेशमा रहने मनकारी सहयोगी दाता हामी सबै छौँ तपाईँको साथमा, होइन? पक्कै पनि तपाईँको यो भिडियो हेरेर उहाँहरूले तपाईँको लागि, तपाईँको जीवनको लागि, तपाईँको सुनौलो भविष्यको लागि केही न केही त पक्कै पनि गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। किनकि तपाईँहरू जस्तै चाहिँ यस्ता पीडामा डुबाइरहेका, होइन, असहाय गरिब दुखीहरूको लागि एउटा उज्यालो ज्योति बनेर आउनुभएको छ। देश विदेशबाट हाम्रो टेलिभिजन मार्फत उहाँहरूले हेरेर धेरैले सहयोग गर्नुभएको छ। अब भोलि तपाईँलाई पनि उहाँहरूले सहयोग गर्नुभयो भने हामी अर्को मोड लिएर है आफ्नो सुनौलो भविष्यको बारेमा सोच्दै जानुपर्छ। तपाईँले यो कुराले तपाईँलाई सताइराख्नेछ, तपाईँले जति सोच्नुहुन्छ सताइ नै राख्नेछ। भोलि गएर तपाईँको मानसिक प्रब्लम पनि आउँछ, रोग पनि आउँछ, होइन? बित्ने त अघि पनि भनिसकेँ, बित्ने त बितेर गइसक्यो, तर आफूलाई स्ट्रङ बनाउनु पर्यो है, आफ्नो दिमागलाई खाली बनाउनु पर्यो। घटनाहरू धेरै घटिरहेको छ, यस्तो चाहिँ कारणले, यस्तैको कारणले गर्दाखेरि मान्छेको मानसिक सन्तुलन गुमेको पनि छ, होइन, धेरैको। भोलि यो घटना तपाईँको जिन्दगीमा आइ नपरोस् भन्ने हामी तपाईँको सुस्वास्थ्यको नै कामना गर्छौँ। त्यस कारणले गर्दा तपाईँ नरुनु होला, रुनु थियो रुइसक्नुभयो, झर्नु थियो आँसु झरिसक्यो, अब त्यो आँसुहरू नखसाउनु होला पनि भन्न चाहन्छु। कस्तो लाग्यो तपाईँले मेरो कुरा कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
त्यो भएको कारणले आइन्दादेखि नरुनु होला। अब हामी के गर्ने, एक दिन अघि पनि मैले बारम्बार भनिसकेँ तपाईँलाई, एक दिन यो संसार छोडेर सबै जान्छन्। तपाईँको बुवा जानुभयो, आमा जानुभयो पहिला, होइन, बित्नुभयो नि, अब बुवा पनि जानुहुन्छ, तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु, सबै जाने हो, अजम्बरी कोही छैन, ढिलो छिटो मात्रै हो। यो संसारमा भनेको हामी केही दिनको पाहुना मात्रै हो, अजम्बरी होइनौँ। त्यस कारणले गर्दाखेरि नसोच्नु होला त्यस्तो कुराहरू, हुन्छ? तपाईँले अघि के भन्दै थियो अफ क्यामेरामा, तपाईँले म आत्महत्या गर्छु, मन लागिरहेछ, मर्नु मन लागिरहेछ भन्ने खालको कुराहरू तपाईँले गरिराख्नु भएको थियो। तर त्यो
त्यस्तो नसोच्नु होला।
गर्नु जतिको पाप फेरि ठुलो, सबैभन्दा ठुलो पाप हो। कहिले पनि त्यो मान्छेको आत्मा शान्ति हुँदैन, स्वर्गमा बास पाउँदैन। तपाईँहरूको नानीको त पक्कै पनि स्वर्गमा बास होला, एक दिन न एक दिन तपाईँको नानीहरूसँग भेट हुन्छ स्वर्गमा। पाप नगर्नु संसारमा रहन्जेल, पाप गर्नु भएन भने एक दिन न एक दिन अवश्य भेटिन्छ स्वर्गमा, तपाईँहरूको मेलमिलाप हुन्छ। तपाईँले आफ्नो ज्यान आफूले आफूले मार्नुभयो भने तपाईँ नर्कको नर्क, कहिले पनि तपाईँको जिन्दगीलाई, तपाईँको आत्मालाई शान्ति मिल्दैन। त्यो कुरा नसोच्नु होला, मर्ने आफू मर्ने कुरा चाहिँ नसोच्नु होला आइन्दादेखि, ल हुन्छ?
हस्, हुन्छ।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यो जतिको विडम्बनाको कुरा अघि पनि भने मैले, संसारमै छैन होला। एउटा परिवार, एउटा तीनजना परिवारमा एकजनाले छोडेर जाँदा त हुन्थ्यो नि, तर सबैले छोडेर गएर एक्लै हेर्नुहोस्, बोल्ने शब्दै छैन। तर यी चेलीको लागि पक्कै पनि तपाईँ हामी मिलेर उहाँको जीवनमा केही सहयोग गरेर
रङ भर्न सक्छौँ अलिकति भए पनि।
रङ भरिदिउँ भने उहाँको जीवनमा उज्यालो छाउँछ र भोलि यस्तो घटनाको बारेमा यस्तो कुराहरू सोच्दैन है। उहाँले पनि एउटा बाटो देखाइदिउँ भने, गरिखाने लाइन देखाइदिउँ भने, बाटो देखाइदिउँ भने त्यो बाटोमा आफै काम गर्दै जान्छन् र ती अतीतका त्यो दिनहरू, त्यो बिर्सिनै नसक्ने घटनाहरूलाई पक्कै पनि उहाँ व्यस्तताको कारणले त्यो घटनाहरू बिर्सिँदै जान्छ र नयाँ जिन्दगीको सुरुवात गर्छ। मानवलाई मानवले बचाउनु पर्छ, यसरी सहयोग गरेर बचाउनु पर्छ। उहाँलाई नयाँ जिन्दगीको बाटो देखाइदियो भने पक्कै पनि त्यो घटनाहरूलाई उहाँले बिर्सिनेछ। बिर्सिनुहुन्छ नि होइन? तपाईँले नयाँ जिन्दगीको बाटो हामीले कोरिदियौँ भने, देखाइदियौँ भने, यो बाटोमा जानुपर्छ भनेर भन्यौँ भने होइन,
सन्तानको पीडा त बिर्सिन सकिँदैन कहिले नि।
कोसिस गर्नु
कोसिस गर्नुपर्छ। तपाईँ अलि यहाँ सुन्नु न, तपाईँले याद आउँछ त्यो, तर तपाईँ यस्तो गर्नुपर्छ कि केही सहयोगीदाताले केही पक्कै एउटा न एउटा डिसिजन आउँछ, निस्किन्छ, उहाँले गर्नुहुन्छ।
होइन, सन्तान त याद आउँछ तर पनि कोसिस गर्नु।
गर्नुभयो भने त्यो वेमा, त्यो बाटोमा तपाईँ हिँड्नुभयो भने होइन, बिजी व्यस्त रहनुभयो भने त्यो यादहरू, त्यो सोचहरू आउँदैन। तपाईँ जति झोक्रेर बस्नुहुन्छ होइन, जति सम्झेर बस्नुहुन्छ, जति टोलाएर बस्नुहुन्छ, उति तपाईँलाई त्यो यादले सताउँछ। र तपाईँको दिमागमा हरेक सोचहरूमा, तपाईँको दिमागमा ती सोचहरू बढिरहेको हुन्छ, बढिरहेको हुन्छ, बढिरहेको हुन्छ, बढिरहेको हुन्छ। धेरै बढिसकेपछि ब्लास्ट हुन्छ। ब्लास्ट भएपछि के हुन्छ?
चिन्तै चिन्ताले चिता पुऱ्याउँछ भन्छ नि, चिन्ता नगर्नु, एक न एक दिन राम्रो हुन्छ।
त्यो दिमाग भरिसकेपछि, ब्लास्ट भइसकेपछि मानसिक सन्तुलन गुम्छ र आफ्नो जीवनमा समस्या आयो। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो सोचहरूलाई बढ्नुभन्दा घट्दै घटाउँदै घटाउँदै लानुपर्छ।
त्याग्नु
अहिले तपाईँको दिमागमा बढेको बढेको छ त्यो कुराहरू होइन, त्यो कुरालाई बढाउने होइन, माथि लाने होइन, घटाउँदै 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 लानुपर्छ।
हजुर
एउटा एक्जाम्पलको लागि म भन्छु दर्शकबिन, बढी बोल्यो नभन्नु होला, किनकि बोल्नुपर्ने बाध्य छ त्यो चेलीको जीवनमा। र एउटा तपाईँलाई ज्वरो लाग्यो भने, ज्वरो आयो भने होइन, तपाईँलाई पानी पट्टी गरेन भने तपाईँको ज्वरो बढ्दै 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 जान्छ है, र त्यसले धेरै असर पुर्याउँछ।
हजुर।
र तपाईँले पानी पट्टी गरेको गरेकै गरेको गरेकै तपाईँ तातिँदै जानुहुन्छ, गरेको गरेकै गरेको गरेको गऱ्यो भने ज्वरो घट्दै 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 जान्छ। त्यस्तै हो होइन। त्यस कारणले गर्दा तपाईँले नबढाउनु होला ती यादहरू, ती बितेका दिनहरू, दुःखको दिनहरू, त्यो पीडाका दिनहरूलाई नसम्झिनु होला। अलिक व्यस्तता रहनु होला, साथीभाइहरूसँग बोलचाल गर्नु होला, गाउँ डुल्नु होला होइन, आफ्नो चित्त मन बुझाउनको लागि। तपाईँले जति सोचे पनि, जति दिमागमा लाए पनि अब गएको जिन्दगी फर्केर आउँदैन। कोही देख्नु भएको छ संसारमा फर्केर आएको? कोही छैन नि होइन।
छैन,
संसारको रीति नीति नियम नै यस्तै हो मान्छेको जीवनमा, त्यो नियम त पालना गर्नु पर्यो होइन। र तपाईँलाई अहिले हेरिराख्नु भएको छ संसारभरि होइन, सहयोगी दातादेखि लिएर तपाईँको भिडियो हेरेर पक्कै पनि उहाँहरू रुनुहुन्छ है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न,
मेरो जस्तो घटना कसैको नभए।
भन्नुहोस्, तपाईँले हेर्दै हुनुहुन्छ सबैले।
मेरो जस्तो घटना कसैको नहोस्। मेरो त यस्तो भयो, हजुरहरूको कसैको पनि यस्तो नहोस्। नानी बाबुहरूको धेरै ख्याल गर्नुपर्छ, यति नै भन्न चाहन्छु।
यति भन्न चाहनुहुन्छ? पक्कै पनि दर्शकबिन हेर्नुहोस्, उहाँ र हामी चाहिँ हाम्रो सदाभर नै उहाँलाई हामी बाँच्ने आधार, बाँच्ने चाहिँ शक्ति दिन्छौँ, सम्झाउने बुझाउने गर्छौँ है। निराशामा भएकालाई चाहिँ निराशाबाट हटाउने, उहाँको टेन्सन हरेक कुरा सोचिरहेको छ, त्यो सोचहरूलाई चाहिँ बदल्ने चाहिँ बदल्दै जानेछौँ। र तपाईँहरूको, हाम्रो मात्रै होइन, तपाईँहरूको सर सपोर्ट पनि चाहिन्छ यहाँनिर। हेर्नुहोस् है, तपाईँहरूले पक्कै पनि यी चेलीको लागि केही न केही सपोर्ट गर्नुहुन्छ भने हामीलाई विश्वास छ। र तपाईँहरूले केही सपोर्ट गर्न चाहेमा यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। र यी बहिनीकै फोन नम्बर चाहियो भनेर हामीलाई वाट्सएप गर्नुभयो भने नि यी बहिनीकै नम्बर तपाईँहरूलाई दिनेछौँ। र बाँचेको एकजना चेलीलाई है बचाउनु हाम्रो दायित्व हो। यो जतिको ठुलो पुण्यको काम, मानवताको काम
पुण्य अरू
अरू हुन सक्दैन पक्कै पनि, त्यो लाग्छ। त्यसै कारणले गर्दाखेरि यो उहाँ चेलीकै लागि पनि यो भिडियो सक्दो सेयर गर्नु दिनुहोला, मनकारी सहयोगी दातासम्म पुर्याइदिनु होला र एक एक कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट सेयरले गर्दाखेरि यी चेलीको जीवनमा नयाँ ज्योति छाउनेछ भन्दै अर्को भिडियो पनि अवश्य यी चेलीको ल्याउने बाचा गर्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।
कति छ कति।